नमस्कार दर्शक प्रेमहरू, हजुरहरू हेर्दै हुनुहुन्छ पूर्णारामकोट खबर। खबरमा खबर लिएर आएको छ। नेपालमा लकडाउन खुकुलो गर्दाखेरि कोरोना संक्रमित बढ्ने चिन्ता जनाएको छ। नेपालमा कोरोना संक्रमितको दर घट्दै गएको पछिल्लो तथ्याङ्कले देखाएका छन्। अस्पतालमा सिकिस्त बिरामीको संख्या पनि घट्दै गएको छ, तर लकडाउन खुलेपछि कोरोना संक्रमित फेरि बढ्न सक्ने विज्ञहरूले जनाएको छ। धुलिखेल अस्पतालका जनस्वास्थ्य डाक्टर बिराज कर्मचारीले लकडाउन खुलेपछि संक्रमण बढ्न सक्ने सम्भावना देखाएको थियो। यसअघि दरमा भन्ने बढ्दैन, उनले थपे। अहिले पनि केही जिल्लामा संक्रमित दर बढिरहेको र लकडाउनपछि ती ठाउँबाट मानिस सहरतिर प्रवेश गरेमा बढ्न सक्ने डा कर्मचारी डाक्टरले जनाएको छ। दोस्रो लहरमा एकै परिवारका धेरैजनाको मृत्यु भएकाले मानिसहरू थप सचेत बन्दा संक्रमण दर घटेका वीर अस्पतालका फिजिसियन डाक्टर ध्रुव गैरेलले बताउनु भएको छ। लकडाउन गरेको 3 सातादेखि संक्रमित घट्दै गएकाले लकडाउन खुलेपछि बढ्ने सम्भावना रहन्छ। उनले पनि ठूला सहरमा एक साता लकडाउन बढाउनु पर्ने डाक्टरले सुझाव दिएको छ। लकडाउन खुल्ने बित्तिकै हिँडडुल बढ्छ, हिँडडुल बढ्ने बित्तिकै संक्रमण बढ्छ, उनले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार देशमा 14 जिल्लामा संक्रमित दर बढ्दो क्रममा रहेको जनाएको छ। मन्त्रालयका अनुसार उदयपुर र तेह्रथुम, पाँचथर, भोजपुर, सङ्खुवासभा, दोलखा, नुवाकोट, रसुवा, बागलुङ, मुस्ताङ, रोल्पा, जुम्ला, मुगु, रुकुम पश्चिम, बारू लगायत जिल्लामा संक्रमित दर बढ्दो क्रममा छ। मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले संक्रमित घट्दै जानुमा आवत जावतमा लगाएको रोक नै प्रमुख कारण भएको बताएका छन्। संक्रमण दर घट्ने बित्तिकै निषेध खुल्ने हो भन्ने गत वर्षकै जस्तो पुनः हत्तै बढ्न सक्ने उनको भनाइको छ। दोस्रो लहरको कोरोना भ्यारिएन्ट गत वर्षभन्दा कडा र छिटो सर्ने भएकाले यसपटक सबैतिर हत्तै निषेध खोल्न नमिल्ने उनले बताएका छन्। हामीले संक्रमणको स्थिति हेरेर मात्र फरक फरक ठाउँमा निषेध खोल्दै जान्छौँ, उनले भने। संक्रमण नियन्त्रण आउन अझै 4 देखि 6 हप्ता लाग्न सक्ने पौडेलले बताएका छन्। अहिले नेपालमा संक्रमित दर 20% हाराहारीमा छ। 5% भन्दा कम संक्रमित दर भएमा मात्र नियन्त्रण भएको मानिन्छ। नेपालमा दोस्रो लहरमा फैलिएका कोरोना भाइरस भेरिएन्ट भारतमा फैलिएका डेल्टा भेरिएन्ट रहेका पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जेठ अन्तिम साता जिनका लागि भारतको अफ जुनोसिस एन्ड बायोलोजी प्रयोगशालामा 48 नमुना पठाएको थियो। ती अनुमान वैशाख 20 देखि जेठ 20 भित्र सङ्कलन गरिएको थियो। 48 नमुना मध्ये 47वटा डेल्टा भेरिएन्ट भेटिएको थियो। यो भेरिएन्ट भारत, नेपालसहित 80 मुलुकमा फैलिसकेका छ। एउटा नमुना भने अल्फा भेरिएन्ट भेटिएको थियो। यो भेरिएन्ट 164 मुलुकमा फैलिएका छ। नेपालमा अहिले डेल्टा भेरिएन्ट बढी मात्रामा फैलिएका छन् भन्ने समाचार लिएर आएको थियो। म चाहिँ यो खबर, यो समाचार यहीँ टुङ्गिन चाहन्छु। अर्को खबरमा अवश्य मिलिन्छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु।